नमस्कार साथीहरु, स्वागत छ यो अर्को नयाँ भिडियोमा। आज मात्रै राष्ट्रिय तथ्याङ्क कार्यालयले गणक तथा सुपरिवेक्षकको लागि एकदमै राम्रो सङ्ख्यामा विज्ञापन आह्वान गरिसकेको छ। करारको लागि विज्ञापन गरेको हो। लगभग तपाईहरुले चैतदेखि असारसम्म 2.5 महिना काम गर्नुपर्ने हुन्छ र 2.5 महिना काम गरिरहँदाखेरि लगभग तपाईले 75 देखि 80 हजार कमाइ गर्न सक्नुहुनेछ। र तपाईहरु यदि प्लस 2 पास हुनुहुन्छ भने तपाईहरुले गणकको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ भने यदि तपाईहरु ब्याचलर पास हुनुहुन्छ भने तपाईहरुले त्यसमा चाहिँ सुपरिवेक्षकको लागि अप्लाई गर्न सक्नुहुनेछ। र धेरै साथीहरूले चाहिँ अनलाइन फर्म कसरी भर्ने भनेर सोधिरहनु भएको थियो। सो यो भिडियोमा चाहिँ म तपाईहरुले त्यसको लागि हामीले अनलाइन एप्लिकेसन कसरी दिने, आफ्नै मोबाइलबाट कसरी अप्लाई गर्न सकिन्छ त्यो सम्बन्धी गाइड गर्दैछु। र धेरै साथीहरूले चाहिँ क्वेसन गरिरहनु भएको छ, बिचमा छोड्न मिल्छ मिल्दैन, इमर्जेन्सी पर्यो भने भन्ने केसहरू कुरा गरिरहनु भएको छ। सो यो सर्ट टाइमको लागि करारमा नियुक्ति गर्ने भएकोले तपाईहरुले खासै बिचमा बिदा पाउने चान्सेस हुँदैन। यद्यपि तपाईहरुले त्यस्तो इमर्जेन्सी एक्जामहरू पर्यो भने कार्यालयमा अन्तर्वार्ताको समयमा पनि तपाईहरुले त्यो कुरा बुझेर कन्फर्म हुन सक्नुहुनेछ। सो तपाईहरुलाई म अब चाहिँ कसरी अनलाइनमा आवेदन दिने त्यो सम्बन्धी गाइड गर्छु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र भिडियो मन परिरहेको छ भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। सो त्यसको लागि चाहिँ सबैभन्दा पहिले तपाईँले आफ्नो मोबाइलको गुगल अथवा क्रोम ब्राउजरमा गएर hrms.nsonepal.gov.np भन्ने वेबसाइट छ यो राष्ट्रिय तथ्याङ्क कार्यालयको, यसलाई तपाईँले टाइप गरेर सर्च गर्नुहोला। सर्च गर्ने बित्तिकै यस्तो इन्टरफेस खुल्छ। यहाँ तपाईँले नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय तथ्याङ्क कार्यालय, राष्ट्रिय आर्थिक गणना 2082 को जनशक्ति व्यवस्थापन प्रणाली भन्ने पेज देख्नुहुनेछ। अब यहाँ तपाईँले सबै विवरण भर्न अनिवार्य छ भनेको छ र तपाईँहरूले डकुमेन्ट चाहिँ जेपिजी अथवा पिडिएफ है बोथमा राख्न सक्नुहुन्छ। जेपिजी राखे नि भयो, पिडिएफ राखे नि भयो, तर बुझ्नुपर्ने कुरा त्यो फाइलको साइज चाहिँ 200 केबी भन्दा कम हुनुपर्छ। सो यहाँनिर तपाईँले अब सबैभन्दा सुरुमा बुझ्नुपर्ने इम्पोर्टेन्ट कुरा भनेको चाहिँ उम्मेदवारले काम गर्न चाहेको पद तथा कार्यक्षेत्र सम्बन्धी विवरण भनेको छ। सो तपाईँले कुन पदमा आवेदन दिने र कहाँ बसेर काम गर्न चाहनुहुन्छ, कुन स्थानीय तहमा काम गर्न चाहनुहुन्छ, यो तपाईँले भर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर मानौँ मैले चाहिँ सुपरिवेक्षकमा अप्लाई गरेँ, प्रदेश चाहिँ म मानौँ बागमती प्रदेशमा काम गर्न चाहन्छु, जिल्ला म काठमाडौँ जिल्लामा काम गर्न चाहन्छु किनकि म यहीँ बसिरहेको छु। त्यसै गरी नगरपालिका म जुन नगरपालिकामा बस्छु त्यही नगरपालिका तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ, बुढानीकण्ठ नगरपालिका। त्यस पछाडि मैले आफ्नो वार्ड नम्बर राख्छु, म 12 नम्बर वडामा बस्छु। सो मैले यसलाई सेलेक्ट गरेँ। यति विवरण तपाईँहरूले कहाँ काम गर्न चाहनुहुन्छ त्यो भर्नुपर्ने हुन्छ। त्यस पछाडि थोरै स्क्रोल डाउन गर्नुहोस्, तलपट्टि तपाईँले उम्मेदवारको व्यक्तिगत विवरण भनेको छ, तपाईँले आफ्नो विवरण भर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले आवेदकको नाम थर भनेको छ, नेपालीमा नाम थर लेख्नुहोला, इङ्ग्लिसमा लेख्नुहोला। त्यस पछाडि आफ्नो जेन्डर सेलेक्ट गर्नुहोला, बुबाको नाम थर राख्नुहोला, आमाको नाम थर, बाजेको नाम थर, नागरिकताको विवरण, आफ्नो सिटिजनसिपको डिटेल भर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले नागरिकता नम्बर, नागरिकता जारी प्रदेश भन्ने, नागरिकता जारी गर्ने जिल्ला कुन प्रदेशमा थियो हैन, प्रदेश, नागरिकता जारी गर्ने जिल्ला र नागरिकता जारी भएको मिति कति थियो त्यो कुरा, र यहाँनिर तपाईँले नागरिकताको फाइल अपलोड गर्नुपर्ने हुन्छ, या त जेपिजीमा या त पिडिएफमा, तर 200 केबी भन्दा कम। तपाईँलाई यो समस्या हुन्छ एकदमै 200 केबी भन्दा कम बनाउन। यो भिडियोको अन्तिममा तपाईँहरूलाई कसरी साइज रिड्युस गर्न सकिन्छ त्यो कुरा पनि म सिकाउनेछु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला है। अब यहाँ म मेरो त्यस पछाडि तपाईँले थोरै तलपट्टि यहाँनिर अब ठेगाना विवरण भनेको छ, आफ्नो ठेगाना अपडेट गर्नुपर्ने हुन्छ, स्थायी ठेगाना है तपाईँको नागरिकता अनुसार। जस्तै मेरो कोशी प्रदेश, त्यस्तै गरी जिल्ला सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ मैले भोजपुर सेलेक्ट गरेँ। गाउँपालिका नगरपालिका के हो तपाईँले त्यो सेलेक्ट गर्नुहोला। मेरो भोजपुर नगरपालिका पर्यो। वडा नम्बर कति हो त तपाईँले यहाँ टाइप गर्नुहोला। जस्तै मैले मेरो टाइप गरेँ होइन, मैले वडा नम्बर राखिसकेको छु। अनि टोलको नाम भनेको छ, टोलको नाम तपाईँको ठाउँलाई के भनेर चिनिन्छ त्यो राख्नुहोला। जस्तै मैले यहाँनिर राखेँ होइन, तपाईँले यहाँनिर लेख्नुहोला होइन, जस्ट मैले यहाँनिर राखिसकेको छु। सो यति विवरणहरू भइसक्यो। अब तपाईँले थोरै स्क्रोल डाउन गर्नुभयो भने यहाँनिर चाहिँ शैक्षिक योग्यताको विवरण है, शैक्षिक विवरण भर्नुपर्ने हुन्छ। जस्तै सुपरिवेक्षकको लागि हो भने तपाईँले ब्याचलरको डिटेल भर्नु पर्यो, गणकको लागि हो भने तपाईँले प्लस 2 को भर्न सक्नुहुन्छ है। अब म यहाँ मेरो भरेर देखाउँछु, तपाईँले पनि आफ्नो शैक्षिक योग्यता, जस्तै यहाँनिर शैक्षिक योग्यता तपाईँको के हो त स्नातक हुनु पर्यो, अरू अप्सनै छैन होइन। त्यस्तै गरी संकाय तपाईँको के हो, कुनै पनि संकाय आफ्नो जे हो त्यही राख्नु होला। जस्तै मेरो चाहिँ ल यहाँनिर त दिएकै रहेन रहेछ, मेरो व्यवस्थापन संकाय थियो है। सो यहाँनिर चाहिँ मैले शैक्षिक योग्यताको विवरण स्नातक तह मानविकी, तर मेरो व्यवस्थापन हो होइन। जस्तै मैले मानविकी तपाईँलाई एक्जामको लागि, अनि आफ्नो प्राप्ताङ्क प्रतिशत जिपिए के छ, अनि मुख्य मेजर सब्जेक्ट के थियो त्यो राख्नु होला। अनि यहाँनिर सुरुमा तपाईँको ट्रान्सक्रिप्ट मार्कसिट भनेको छ, मार्कसिट राख्नु होला, यो पनि 200 केही भन्दा कम हुनुपर्छ। र यहाँनिर तपाईँले आफ्नो क्यारेक्टर सर्टिफिकेट राख्नु होला। थोरै स्क्रोल डाउन गर्नु होला। न्यूनतम शैक्षिक योग्यताभन्दा माथिल्लो योग्यताको विवरण भनेको छ। अब तपाईँले भर्न चाहनुहुन्छ भने छ भनेर यहाँनिर भर्नुपर्ने हुन्छ, छैन भन्नुभयो भने केही समस्या हुँदैन, छैनमा राख्न पनि सक्नुहुन्छ। तर गणकमा फर्म भर्नेले चाहिँ ब्याचलरको पनि यहाँ सबमिट गरिदिनु होला, ताकि तपाईँलाई भोलि गणकमा आवश्यकता परेन र भोलि चाहिँ त्यतातिर कमी भयो भने त्यसमा पनि राख्न सक्छ। सो त्यो कुरा राख्नु होला। तालिम सम्बन्धी विवरण भनेको छ, तथ्याङ्क सङ्कलन सम्बन्धी यही स्पेसिफिक तालिम लिनुभएको छ थाहा छ भने चाहिँ भर्नु होला, छैन भने केही पनि गर्नु पर्दैन है। यो तपाईँले यो सम्बन्धी छ भने चाहिँ छ भनेर डिटेल भन्नु पर्यो, छैन भने छैनमा सेलेक्ट गरिदिनु, यो केही गर्नु परेन। अब अनुभव सम्बन्धी विवरण, तथ्याङ्क सङ्कलन सम्बन्धी कुनै किसिमको अनुभव काम गरेको संस्थाको नाम छ भनेको छ। पहिले त्यस्तो तपाईँहरूले चाहिँ यस्तै काम गर्नुभएको थियो भने छ भनेर डिटेल भर्नु होला, छैन भने छैन राखिदिनु होला, नराख्दा पनि केही फरक पर्दैन है। अब तपाईँले यहाँनिर आवेदकको फोटो भनेको छ, चुज फाइलमा क्लिक गरेर आफ्नो फोटो अपलोड गर्नु होला। जस्तै यहाँनिर म चाहिँ मेरो फोटो राख्छु, ठिक छ। जस्तै यहाँनिर मैले आफ्नो फोटो सेलेक्ट गर्छु। ओके, सो मैले मेरो फोटो पनि सेलेक्ट गरिसकेको छु र यति सबै कुराहरू भइसकेपछि तपाईँले यहाँनिर चाहिँ मैले माथि पेस गरेका सबै विवरणहरू सही छन्, कुनै फरक परेमा कानुन बमोजिम सहनेछु भनेर म टिक लगाइदिनु होला। टिक लगाइसकेपछि सबमिटको अप्सन खुल्छ। अब यहाँ तपाईँले सबमिट गर्न सक्नुहुनेछ। सो यसरी चाहिँ तपाईँहरूले सजिलैसँग चाहिँ फर्म भर्न सक्नुहुनेछ। मैले चाहिँ आवेदन नदिने भएको भएर सबमिट चाहिँ गरिनँ, सबमिट गर्नुहोला र यसरी तपाईँले फर्म भर्न सक्नुहुनेछ। भिडियो मन पऱ्यो, भिडियो इन्फर्मेटिभ लाग्यो र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। र केही जिज्ञासा छ, बुझ्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म तपाईँहरूको हरेक कमेन्टलाई केही न केही रिप्लाई गरेर त्यहाँ सपोर्ट गर्ने नै छु। र मेरो फेसबुक पेजलाई पनि फलो गर्नुहोला, तपाईँहरूलाई म त्यहाँ पनि धेरै कुराहरू सिकाउने छु। र भिडियोहरू साथ दिनुभयो यहाँहरू सबैजनालाई सफलताको शुभकामना। एकदमै आवेदन दिनुहोस्, सेलेक्सन होस्, तपाईँहरूको राम्रो होस्, 2 महिना 2.5 महिनाको समय फ्रुटफुल रहोस्। भिडियोहरू साथ दिनुभयो, thank you. र यसमा तपाईँले काम गर्दाखेरि चाहिँ कुनै एउटा स्पेसिफिक स्थानीय तहमा, जस्तै मैले बुढानीलकण्ठ वडा गर्ने हो भने त्यही वडाभित्र मात्रै गर्ने हो कि। सो तपाईँहरू फिल्डमा जानुपर्छ, जान भ्याइँदैन सक्दिनँ भन्ने हुँदैन, एउटा निश्चित ठाउँमा मात्रै गर्ने हो, तपाईँहरू धेरै ठाउँमा कुद्नु पर्दैन। सो अप्लाई गर्नु होला, नआत्तिनु होला। र तपाईँहरूले अब यसमा बुझ्नुपर्ने कुनै कुराहरू खासै छैन। र मैले भिडियोको सुरुमा भनेको थिएँ तपाईँहरूले फोटोको साइजलाई कसरी कन्भर्ट गर्न सक्नुहुन्छ, मिनिमम बनाउन सक्नुहुन्छ भन्ने। सो त्यसको लागि तपाईँहरूले गुगलको क्रोम ब्राउजर अथवा सर्च बारमा गएर इमेज साइज रिड्युसर है, इमेज साइज रिड्युसर भनेर सर्च गर्नु होला। सो यति सर्च गरेपछि तपाईँको यस्तो इन्टरफेस देखिन्छ र यो सुरुवालाको जुन छ नि रिड्युस इमेज भन्ने, सो यसमै क्लिक गर्छ। अब कति साइजमा बनाउने होइन, यो अहिले 90मा हुँदा कति केबी छ, यसलाई 80, 70, 65सम्म, 70सम्म मिनिमम होइन, बुझिनु पनि पऱ्यो। सो यसलाई तपाईँले रिसाइज गरेर डाउनलोड गरेर राख्न सक्नुहुन्छ, अटोमेटिक ग्यालरीमा सेभ हुन्छ। सो यसरी चाहिँ तपाईँले आफ्नो डकुमेन्टको साइजलाई रिड्युस गर्न सक्नुहुनेछ।